नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष विके थापा। मानौ रवि लामिछाने यसरी बोले, बोल्नका लागि बोले वा बदल्नका लागि बोले। उनले बोलेका प्रत्येक शब्दमा स्पष्टता, सुझबुझ, परिपक्वता र भविष्यप्रति स्पष्ट खाका र अभिभारा छ। बोलीमा नारा छ, जनताको जवाब सारा छ। व्यवहारमा कति कार्यान्वयन होला भन्न सकिन्न, तर उनको बोलीमा देशप्रतिको जिम्मेवारी बोध, जनताप्रतिको जवाबदेहिता र संसदमा हुनुपर्ने इमानसहितको इमान्दारिता सबै झल्किन्छ। तर आफै सहकारी ठग जस्तो गम्भीर आरोपमा अपहेलित हुँदा चिन्तित पनि छन्। तर परिपक्वताकै कुरा गर्ने हो भने रविको अभिव्यक्तिले रासोपा नयाँ दल, नयाँ अनुहार भएको आलो काँचो शक्ति हो भन्ने दाबी पुरानो भयो। यसपटक रवि एमालेका ओली कङ्ग्रेसका गगन र देउबाहरूभन्दा बढी सुझबुझसहित प्रस्तुत भएका छन्। तर उता बालेन निर्वाचनका बेला डिबेट अस्वीकार गर्दा पनि जनताले रुचाएकै छन्। देशभरि हात हल्लाएर हिँडे, जनताले अत्याधिक रुचाए। कतै बोल्नु परेको छैन, कसैलाई जवाब दिनु परेको छैन, जनताले रुचाएकै छन्। एउटा अन्तर्वार्ता वा प्रश्नको जवाब नदिएरै सर्वाधिक मतसहित जित्न पुगे। न आफूलाई भोट मागे, न रासोपाको प्रचार गरे, तैपनि चाहेभन्दा बढी पाएकै छन्। वाह, जिन्दगी लिएर आउनु त यस्तो पो। बालेन 182 मध्ये 180 सहभागी हुँदा आफैलाई प्रधानमन्त्री बनाउन तयार सांसदलाई भेट्न समेत गएनन्। अमरीश सिंह पनि क्लास बङ्क गर्ने सूचीको दोस्रो नम्बरमा छन्, तर सहभागी भए जति सबै सांसद उत्साहित नै देखिन्छन्। विगतमा यस्ता धेरै सांसदहरू छन् जो शुद्ध त के आफैले लेखेर ल्याएको विषयमा समेत सहज ढङ्गले कहिले आफ्ना कुरा राख्न सकेनन्। रासोपामा 90% भन्दा बढी नयाँ सांसद आएका छन्। कम्तीमा पनि रासोपाले आफ्ना सांसदलाई के गर्ने र कसरी प्रस्तुत हुने सिकाएको छ। अब विश्वास गरौँ, कम्तीमा कङ्ग्रेसका अर्जुन नरसिंह केसी जस्तो खैनी खाएर कुर्सी मुनि नै दबाउने, एमालेका पृथ्वी सुब्बा र विष्णु पौडेलहरू जस्तो घ्वार घ्वार निदाउने, अमरेश सिंह जस्तो नाङ्गिने काम कसैले पनि गर्ने छैनन्। त्यसैले पनि सिकाइ अनिवार्य थियो। तर रविको सम्बोधन र त्यसको सुझबुझ कस्तो छ, बालेनको रहस्यमय गुप्तवास के का लागि भइरहेको छ, बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। बोल्न पनि यसरी बोले, मानौ रवि लामिछाने राजनीतिमा आएपछि पहिलो पटक यति जिम्मेवार भएर बोले। बालेन प्रधानमन्त्री बन्दै गर्दा रासोपा कब्जा हान्छन् भन्ने हल्लाकै बीच बोले। आफैलाई प्रधानमन्त्री बनाउन चाहिने सांसदकै व्यवस्था गरी बालेन भूमिगत भएको चर्चाकै बीच बोले। 182मा 181 सांसद होटेलतिर, तर बालेन कोसँग सल्लाह गर्दैछन् भन्ने शङ्काकै बीच बोले। सरकार गठनको प्रक्रिया रवि आफ्नै स्वार्थमा लम्ब्याउँदैछन् भन्ने आरोपकै बीच बोले। तर पार्टीबाट निर्वाचित दुई कम दुई तिहाई अर्थात् 182 सांसदको अघिल्तिर नेतृत्व यस्तो हुनुपर्छ भन्ने गरी बोले। अब सर्टकटमा हेरौँ रविले सांसदहरूलाई निर्देशन दिँदै बोलेका महावाणीहरू के के छन्। नम्बर 1, रविले भने जेनजी आन्दोलनकै बलमा शक्ति प्राप्त गरेपछि आँखामा लाग्ने पट्टी खोल्नुपर्छ। शक्तिको उन्मादमा रासोपा गए, कङ्ग्रेस एमालेलाई 36 वर्ष मौका दिए, आफूहरूलाई जनताले 36 महिना त के 36 दिन समेत कुर्नेवाला छैनन्।
शक्ति प्राप्त गरिसकेपछि आँखामा जुन पट्टी आउँछ, अब त्यो पट्टी हामीले खोल्न सक्नुपर्छ। नत्र पुराना राजनीतिक दललाई नेपाली जनताले 34, 35, 36 वर्षसम्म कुरे, तपाईँ हामीलाई 36 महिना 36 दिन पनि कुर्नेवाला छैनन्। यो कुरा निर्धक्क हुनुहोला, किनकि जनता अब्बल चेतनामा आएको छ।
नम्बर 2, रविले भने जित्नुको अर्थ छाडा हुनु होइन, पुराना दल र नेताहरूको इतिहास, त्याग र तपस्यालाई नभुल्नु।
इतिहास रचनामा एउटा मान्छे एउटा नेताको हात हुँदैन, एउटा पार्टीको हात हुँदैन। इतिहासको कालखण्डदेखि यहाँसम्म विभिन्न पुराना राजनीतिक दल र नेताहरूले त्याग र तपस्या गरेर आज हामीलाई यो दिन ल्याउनु भएको छ। उहाँहरूका कयौं व्यथितिहरूप्रति हाम्रो प्रश्न हो, तर इतिहासले उहाँहरूले दिनुभएको योगदानलाई नजरअन्दाज गर्ने, त्यसलाई अपमानित गर्ने हक हामी कसैलाई पनि छैन।
नम्बर 3, रविले भने यहाँ शहीदकी आमा पनि छन्, कुनै बिचौलियासँग साँठगाँठ वा सँगै बसेर एक घुटको पानी खानु अगाडि आफ्नो छोराको बलि चढाएर संसद छिरेकी आमालाई सम्झिनु।
बिचौलियासँग साँठगाँठ गर्नुभन्दा, एक कप चिया खानुभन्दा अगाडि, उसको एक घुटको पानी खानुभन्दा अगाडि शहीदकी आमालाई सम्झिनु होला। आफ्नो छोरो चढाएर संसद छिरेकी छन् शहीदकी आमा। सामान्य कुरा होइन। तपाईँहरूलाई विचलित बनाउन, तपाईँलाई प्रभावित बनाउनको निमित्त मानिसहरू दौडन्छन्।
नम्बर 4, रविले भने रासोपा र समर्थक अराजक र असहिष्णु छन् भन्ने छवि बनेको छ, अब त्यसबाट बाहिर निस्किनुपर्छ।
रासोपालाई प्राय अराजक छन्, रासोपा समर्थकहरू अत्यन्त धेरै असहिष्णु छन्, सामाजिक सञ्जालमा गाली गलोजमा उत्रिन्छन्, व्यक्तिगत गाली गलोजमा उत्रिन्छन्, छुनै हुँदैन, बोल्नै हुँदैन, गाली गरिहाल्छन्। त्यस किसिमको एउटा छवि बनेको छ।
म सम्पूर्ण समर्थक साथीहरूलाई बताउन चाहन्छु, अब त्यसबाट बाहिर निस्कनुपर्छ।
नम्बर 5, रविले भने पार्टीका सबै सांसदको विज्ञता र क्षमताबारे नेतृत्व जानकार छ। कसैले चिच्याकै भरमा मन्त्री बन्ने र विज्ञता भएर पनि नबोलेकै कारण मन्त्री नबन्ने हुँदैन। अब फलानु मन्त्री बन्छु भन्दै मिडिया ट्रायल गर्न बन्द गर्नु।
मन्त्री बनाइदिनुहोस् भनेर या मिडिया ट्रायलमा म फलानु मन्त्री भनेर त्यस्तो चिजलाई बन्द गरिदिनु होला, किनभने अहिलेसम्म केही पनि थाहा छैन। तपाईँहरूको विज्ञता थाहा छ, तपाईँहरूको क्षमता थाहा छ। कयौँ साथीहरू देखिएको देखिए गर्नुहुन्छ, कयौँ साथीहरू छेकिएको छेकिए गर्नुहुन्छ। पार्टीले छेकिएका साथीलाई पनि हेरिरहेको छ।
नम्बर 6, रविले भने सांसद हुनु पूर्व र भइसकेपछि जिम्मेवारी फेरिएको छ। हाहुको भरमा चल्दैन, गैर जिम्मेवार बने राइट टु रिकलको प्रयोग हुन्छ।
किन जो कोहीलाई अझै पनि म अभियन्तै हुँ भन्ने लाग्छ, अझै पनि पुरानो पेसाकर्मी हुँ जस्तो लाग्छ, जो कोहीलाई सार्वजनिक अभिव्यक्ति जस्तो दिन्थेँ त्यस्तै दिन्छु भन्ने जस्तो लाग्छ भने you are more than welcome to leave this hall. रासोपाले जन्मदेखि आफ्नो विधानमा स्थापित गरेको राइट टु रिकलको व्यवस्थालाई यसपटक कडाइका साथ लागू गर्दैछ।
नम्बर 7, रविले भने सांसदलाई सुख दिन नभई उसको माध्यमबाट सुख पाउन जनताले मत हालेका हुन्। ठुला होटेलमा नभई सांसदहरू संसद नचलेको बेला निर्वाचन क्षेत्रका चिया चौतारोमा देख्न चाहन्छु।
कुनै पनि मान्छेले दुःख पायो भने त्यसको सम्पूर्ण जिम्मेवारी तपाईँको हुनेछ, किनकि तपाईँलाई उसले जिताएर पठाएको हो, आफूले सुख पाउँछु भनेर पठाएको हो, तपाईँलाई सुख दिन होइन, तपाईँका माध्यमबाट मैले र मेरो परिवारले सुख पाउँछ होला भनेर तपाईँलाई भोट दिएर पठाएको। त्यसकारणले ठुला ठुला हल या ठुला ठुला विदेशी कार्यक्रमहरूको सेमिनारमा होइन, ती गाउँ टोल बस्ती चिया चौताराहरूमा आफ्ना सांसदहरूलाई देख्न चाहन्छु।
जिम्मेवारीप्रति यति निर्मम, बोलीमा यति इमान्दार रवि यसअघि कमै सुनिएका थिए। सम्भवतः दुई तिहाईको भारले थिचेपछि रवि संयमित भएर बोलेका छन्, जबकि चुनाव अघिसम्म भन्थे मलाई गाली गलौज नगर भन्छन्, म परे रवि लामिछाने।
चर्को नबोल पनि भन्छन्, अलि गाली गलोज नगर पनि भन्छन्, म परे रवि लामिछाने अलिअलि नघोची हुँदैन। मलाई टुच्च टुच्च नघोच्दिए त म पनि चुप लाग्थेँ नि, ठाउँ ठाउँबाट घोचिरहन्छन्, दिइरहनुपर्छ नि।
मूलत उनको बोलीमा देशप्रतिको जिम्मेवारी, जनताप्रतिको जवाबदेहिता र संसदमा हुनुपर्ने इमानको इमान्दारिता प्रष्ट झल्किन्थ्यो। तर आफै सहकारी ठग जस्तो गम्भीर अपहेलित आरोप झेलिरहेका उनका कुरा व्यवहारमा कति कार्यान्वयन होलान् प्रश्नकै कटघरामा छन्। व्यवहारमा कति कार्यान्वयन हुन्छन् भन्न सकिन्न, तर रवि लामिछानेको प्रत्येक भनाइ जिम्मेवारी बोधका साथ आएको देखिन्छ। तर कार्यान्वयनमा उनकै वरिष्ठ नेता बालेन शाहले नटेर्दा समस्या आउने जोखिम पनि छ। रासोपाले काठमाडौँको ग्वार्कोमा 3 तारे होटल नै बुक गरी सांसदलाई 2 दिने प्रशिक्षण दिएको छ, तर एक दिन पनि बालेन शाहले दर्शन भेट दिएनन्। सांसदहरू सबै पार्टी सभापति रवि लामिछाने पनि सांसदहरूसँगै, तर बालेन कहाँ कोसँग गृह कार्य गर्दैछन् जनताले जवाब खोजिरहेका छन्। तर उनी परे बालेन शाह जवाब दिने कुरै भएन। सार्वजनिक भएका सूचनाका अनुसार बालेन अत्यन्तै व्यस्त छन्। प्रधानमन्त्री बनेर सरकारमा जाने तयारीकै लागि टिम बनाउँदैछन्। केही निकट स्रोतले दिएको जानकारी अनुसार निर्वाचित भएर आएका सांसदमध्ये विषय विज्ञ र उनीहरूको क्षमताको ड्राफ्ट बनाएर बालेन विश्लेषण गर्दैछन्। मूलत सरकारमा रवि सहभागी हुने कि नहुने भन्ने पनि टुङ्गिएको छैन। सर्वोच्चमा चलिरहेको मुद्दाको फैसला नै कारक बनिरहेको छ। त्यसमा पनि रवि र बालेन बीच मन्त्रीकै विषयमा समेत कुरा मिलेको छैन। त्यसैले बालेनलाई संसदीय दलको नेता चयन गर्ने प्रक्रिया समेत रोकिएको छ। अब संसद सचिवालयले चैत 12 गते सांसदहरूलाई शपथ खुवाउने तयारी गरेको छ। सांसदले शपथ खाएपछि मात्रै बालेन संसदीय दलको नेता चयन हुने नेताहरू नै बताउन थालेका छन्। यसो हुँदा बालेन प्रधानमन्त्रीमा नियुक्त हुन अझै समय लाग्नेछ, किनकि त्यसपछि पनि मन्त्रीमा सहजै कुरा मिल्ने देखिन्न। बालेन रविकै टिमले बढी पाए पनि विज्ञता अनुसार पाउनुपर्ने बताउँदै आएका छन्। रवि आफू निकटलाई शक्तिशाली मन्त्रालयसहित सरकारमा पठाउने योजनामा छन्, तर बालेन काम गर्न अप्ठ्यारो हुन्छ भन्ने बुझेर सकभर रविको निकटलाई पन्छ्याउन खोजिरहेको भन्ने सूचना छ। त्यसमा पनि बालेन केही सम्भावित पात्रहरूका विषयमा पुनर्विचार गर्ने मनसायमा देखिन्छन्। रविले यसअघि नै डाक्टर स्वर्णिम अग्लेलाई अर्थमन्त्रीका रूपमा चिनाएका छन्। बालेन विकल्पमा अर्का अर्थविज्ञ सुशान्त वैदिकसम्मलाई अघि सारिरहेका छन्। रवि आफू नभए डिपी अर्यालसम्मलाई गृहमन्त्री बनाएर जाने योजनामा छन्। तर बालेन सुनिल लम्सालको खोजीमा रहेको देखिन्छ, किनकि अर्थ र गृह जस्ता पावरफुल मन्त्रालय प्रधानमन्त्री निकट नै होस् भन्ने बालेन चाहन्छन्। तर सार्वजनिक चर्चालाई आधार मान्ने हो भने बालेन प्रधानमन्त्री र रविलाई मुद्दाले दिए गृहमन्त्रीका रूपमा माग भइरहेको छ। यसो हुँदा दुवैबीच शक्ति सन्तुलन र परिणाम आउने विश्वास पनि छ। तर बालेन मन्त्री मात्रै होइन, सचिवालयका लागि निजामती भित्रबाट समेत कर्मचारी छनौट गरिरहेका छन्।
यद्यपि रवि र बालेन बीच सत्ताको शक्ति बराबर बाँडफाँट हुँदा मात्रै रासोपाको एकता मजबुत बन्नेछ। दुई तिहाई जनमतको भार भएर पनि हुनुपर्छ। रवि एक महिनाकै बीचमा निकै फेरिएको आभास हुने गरी बोलेका छन्। आवेग र उत्तेजनाको साटो संयमता, आरोपको साटो जिम्मेवारी बोध, गफ र गालीको साटो भिजन र दृष्टिकोण देखाउन थालेका छन्। सांसदहरूलाई प्रशिक्षण दिने कार्यक्रममा उनले शब्दै पछि उजिला सन्देश दिएका छन्। यसले रविको आक्रामकता नयाँ भूमिकाले फेरिएको पुष्ट्याइ त गर्छ नै। वैकल्पिक राजनैतिक शक्तिहरूबाट जुन संस्कारको अपेक्षा गरिएको थियो त्यो संस्कारको स्वाद समेत यसले दिएको छ। त्यसैले रासोपा यो 5 वर्ष मात्रै होइन, अझै वर्षौंसम्म सरकारमै रहने वातावरण बन्नुपर्छ भन्ने जनताको अपेक्षा छ। अहिले त जनताले आशा, पुरानाप्रतिको निराशा र लहरको भरमा भोट हालेका छन्। कतिपय ठाउँमा बालेन चिन्छन् तर आफैले भोट हालेर जिताएको सांसद चिन्दैनन्। तर अब 5 वर्षपछि भोट पाउन रासोपाले जनताले पत्याउने गरी काम देखाउनु पर्नेछ, नत्र विपक्षमा घाइते बाघ जस्तो भएर बसेका गगनहरू सजिलै हराउने छैनन्, बरु जुनसुकै बेला जनताको विकल्प बनेर उठ्नका लागि तयार हुँदैछन्। अब फेरि पनि बालेनको नाम र चामले भोट आउने छैन, घन्टीको लहरले मात्रै पनि जित्ने छैन, फेरि जित्नका लागि काम देखाउनुपर्छ। 5 वर्षपछि जनताले जाने आधार, जनतामा जाने आधार निर्माण गर्नुपर्छ। त्यसैले रासोपालाई नगर्ने छुट छँदै छैन। जाँचबुझ आयोगको प्रतिवेदनमा सरकारले देखाएको स्वार्थबारे प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। 3 महिनामा भन्नुपर्ने प्रतिवेदन झन्डै 6 महिनाको समय लगाएर तयार भयो। जाँचबुझ आयोगले सरकारलाई बुझायो, तर सरकारले त्यो नै लुकायो। अहिलेसम्म सतहमा आएको सत्य यति हो। तर प्रतिवेदन सार्वजनिक नहुँदा प्रतिवेदनभित्रका धेरै विषयहरू बिस्तारै सार्वजनिक हुँदै गइरहेका छन्। प्रतिवेदनले जनताले आकलन गरे भन्दा पनि बढी निर्मम कारबाही सहितको तथ्य समेटेको छ। तर त्यसलाई सार्वजनिक नगर्नुको कारण के होला, अब शङ्का बढ्न थालेको छ। खासमा त्यो प्रतिवेदनभित्र के छ, को को कारबाहीमा पर्दैछन् र कारबाही गर्न मिल्छ कि मिल्दैन, अनि केही प्रहरी नै पुरस्कृत हुँदा प्रहरीको उच्च तह नै किन तरङ्गित भइरहेको छ। विषय रोचक छ, माथि विस्तृतमा हेरौँ रिपोर्ट।
जाँचबुझ आयोगले प्रतिवेदन बुझाएपछि सरकारको तयारी यस्तो देखिन्थ्यो, मानौ अब फौजदारी कसुरमा कारबाही सिफारिस गरेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकहरूलाई केही दिनमै पक्राउ गर्ने र बालेन सरकारलाई बाँकी जिम्मा लगाउने। तर चुनावी हारले छेद विच्छेद भएका एमाले अध्यक्ष ओली पितृ शोकमा परे। मानवता नै गुमाएर सरकार धरपकडमा उत्रिन चाहेन। सम्भावित कदमहरू समेत रोकिए। तर अझै पनि सरकारले बलजफ्ती गर्छ भन्ने डरमा एमालेको हेडक्वार्टर छ। फलत प्रधानमन्त्री सुशीला कार्कीलाई भेट्न एमालेका ईश्वर पोखरेलदेखि प्रदीप गेवाली र महेश बर्तौलाहरू पुगेर केही आग्रह गरेको विषय सतहमा आएको छ। तर आफ्नै सरकारले बनाएको जाँचबुझ आयोगले तयार पारेको प्रतिवेदन सार्वजनिक गर्न सुशीला कार्की तयार छैनन्। फलत सरकारको नियतमाथि नै शङ्का गरी जेनजीहरू सडकमा उत्रिएर दबाब दिन थालेका छन्।
गौरीबहादुर कार्की आयोगको प्रतिवेदनलाई जस्ताको त्यस्तै, संक्षिप्त पनि होइन, सारांश पनि होइन, 900 पेजको डकुमेन्ट जेनजी पुस्ताहरूले पढ्न जानेको छ, पढ्न सक्छ। तपाईँ 900 पेज होइन, 9000 पेजको प्रतिवेदन ल्याउनुहोस्, हामी पढ्नका लागि तयार छौँ। कुनै पनि बहानामा यसमा कम्प्रोमाइज गर्न मिल्दैन।
यो प्रतिवेदनमा यस्ता विषयहरू समेटिएका छन् जुन आम जनताले पनि हुनैपर्छ भन्ने माग गरेका थिए। जाँचबुझ आयोगको सिफारिस हेर्दा मुख्य घटनामा जोडिएका कसैलाई पनि छाडिएको छैन, अर्थात् जनताको जसलाई कारबाही हुनुपर्छ भन्ने माग थियो। जाँचबुझ आयोगको तथ्य जाँचमा समेत उनीहरूलाई छोड्न नमिल्ने देखिएपछि नसोचेकै पात्र कारबाहीको दायरामा आउने पक्का छ। तर यो सब सरकारको दममा भर परेको छ।
सरकारले नै कार्यान्वयन गर्नको निमित्त समय बाँकी छैन, तर यो प्रतिवेदन जेनजीहरूसँग गरिएको एउटा समझदारी बमोजिम युवाहरूले जुन आवाज उठाएका थिए त्यो बमोजिम चाहिँ हामी यो प्रतिवेदनलाई मन्त्री परिषदमा लिएर गएर छलफल गरेर सार्वजनिक गर्ने प्रयत्न गर्छौँ भन्नुभएको छ।
अब जाँचबुझ आयोगले सामान्य कसुरमा होइन, फौजदारी अभियोगमै कारबाही सिफारिस गरेका पात्रहरू हेरौँ। 1 केपी शर्मा ओली तत्कालीन प्रधानमन्त्री, नम्बर 2 रमेश लेखक तत्कालीन गृहमन्त्री, नम्बर 3 चन्द्रकुबेर खापुङ तत्कालीन प्रहरी प्रमुख, नम्बर 4 छविलाल रिजाल तत्कालीन प्रमुख जिल्ला अधिकारी काठमाडौँ, नम्बर 5 विश्व अधिकारी तत्कालीन प्रमुख जिल्ला प्रहरी परिसर काठमाडौँ र 6 दीप शमशेर जबरा एसएसपी उपत्यका प्रहरी कार्यालय रानी पोखरी। यिनीहरूकै लापरवाही, हेलचेक्र्याइँ र बदनियतका कारण भदौ 23 र त्यसपछि 24 को विध्वंस मचिएको निष्कर्ष जाँचबुझ आयोगको छ। फलत यी व्यक्तिहरूलाई फौजदारी अपराध संहिता 2074 को दफा 181 बमोजिम कारबाही सिफारिस गरिएको छ, जसमा लापरवाहीपूर्ण काम गरी मार्न नहुने उल्लेख गरिएको छ। सोही दफाको उपदफा 2 मा भनिएको छ, एक बमोजिम कसुर गर्ने व्यक्तिलाई दफा 177, 178 र 179 को अवस्थामा बाहेक 3 वर्षदेखि 10 वर्षसम्म कैद र 30,000 रुपियाँदेखि 1 लाख रुपियाँसम्म जरिवाना हुनेछ। आन्दोलनमा देश जलिरहेका बेला सेना रमिते बनेको भनेर आलोचना हुँदै आएको छ। यस विषयलाई समेत आयोगले सम्बोधन गरेको छ। अर्थात् सिंहदरबार सहित महत्त्वपूर्ण निकायको सुरक्षामा खटिएका सैनिक अधिकृतहरू समेत कारबाही सिफारिसमा परेको विषय सार्वजनिक भएको छ। आयोगको प्रतिवेदनमा रवि लामिछाने, बालेन शाह र सुदन गुरुङको प्रसङ्ग पनि उल्लेख गरेको छ, जसमा रविबारे भनेको छ, नक्खु कारागारको सीसीटीभी फुटेज केलाउँदा रविले निरन्तर कारागार प्रशासनसँग कागजात मागिरहेका थिए। देशभरका कैदी भाग्नुमा रविको भूमिका समेत रहेको देखाउन खोजिएको छ। बालेनका हकमा उनीसँग बयान लिएको थियो। उनको भूमिकाबारे प्रश्न उठे पनि खास के कुरा छ सार्वजनिक गरिएको छैन। सुदन गुरुङसँग पनि बयान लिएको थियो। उनको भूमिकाबारे पनि प्रतिवेदनमा उल्लेख छ। तर आयोगले प्रतिवेदन बुझाएको 10 दिनसम्म पनि सरकारले सार्वजनिक गर्न नचाहेको विषय शङ्कास्पद छन्। जाँचबुझ आयोगका सदस्यले भने यो प्रतिवेदन विगतको मल्लिक र रायमाझी आयोग जस्तो नहुने विश्वास दिलाएका छन्।
यो आयोगको प्रतिवेदन सार्वजनिक हुन्छ, सरकारले गर्छ जस्तो लाग्छ मलाई। किनभने त्यो विगतका आयोगहरूको सम्बन्धमा यति दबाब थिएन, जनदबाब जुन यो आयोगको प्रतिवेदनमा छ। त्यो सरकारले यसको सार्वजनिक नगरिकन सरकार बस्न सक्छ जस्तो मलाई लाग्दैन।
2046 सालको जनआन्दोलन दमनको जाँचबुझ गरेको जनार्दन लाल मल्लिक आयोगदेखि 2062-63को जनआन्दोलनको अध्ययन गरेको कृष्णजङ रायमाझी आयोगले पनि तथ्य एवं विवरणको सङ्कलन गरेको थियो, तर त्यो प्रतिवेदन कार्यान्वयनमा आएन। के यो प्रतिवेदनले कारबाही गर्न सक्छ त? विगतका अभ्यास र विज्ञका अनुसार भिड नियन्त्रणको प्रक्रिया पालना भएको छैन भने त्यो गैर न्यायिक हत्या हो। तर जाँचबुझ आयोगहरूले कुनै पनि घटनामा संलग्न व्यक्तिलाई दोषी किटान गर्न सक्दैन, तर उनीहरूको भूमिका र कार्यशैलीको विश्लेषण गरी जिम्मेवार ठहर्याउँदै थप कारबाही गर्न सिफारिस गर्न सक्छन्। यस्तो अवस्थामा आयोगको सिफारिस अनुसार कारबाही गर्न फेरि सरकार नियमित कानुनी प्रक्रियामै पुग्नुपर्छ। अर्थात् प्रहरीले प्रतिवेदनलाई आधार बनाएर अनुसन्धान गरी पक्राउ वा कारबाही गर्न सक्छ। तर आयोगको प्रतिवेदनबाट अधिकांश प्रहरीका उच्च कर्मचारीहरू कारबाहीमा पर्ने देखिएपछि कैलाबैला मचिएको छ, किनकि कल साइन पिटर 1बाट गोली चलाउन तत्कालीन आइजिपी चन्द्रकुबेर खापुङले आदेश दिएको उल्लेख छ, जुन कुरा बीबीसीको रिपोर्टमा पनि उल्लेख गरिएको छ।
अभिलेखका अनुसार दिउँसो 12:40 बजे नै घातक बल प्रयोग गर्ने अनुमति दिइएको थियो।
त्यसपछि किलो 1 अर्थात् तत्कालीन काठमाडौँ प्रहरी प्रमुख विश्व अधिकारीले गोली हान्न नहाने तिमीहरूलाई कारबाही गर्छु भन्दै फिल्डमा रहेका प्रहरीलाई नै दबाब दिएको रेकर्ड समेत प्रतिवेदनमा समेटिएको उल्लेख गरिएको छ।
फायर खोलेर सुरक्षित हुने, अवस्था नियन्त्रणमा लिने।
जाँचबुझ आयोगले कारबाही सिफारिस मात्र गरेको छैन। जेनजी आन्दोलनका बेला भिड नियन्त्रणमा उत्कृष्ट कमान्ड सम्हालेको भन्दै 3 डिएसपीलाई पुरस्कृत गर्न सिफारिस समेत गरेको देखिन्छ, जसमा छन् प्रहरी वृत्त ठिमीमा कार्यरत नवराज ढुङ्गाना, माली गाउँमा कार्यरत सुनिल जङ शाह र कालीमाटीमा कार्यरत मधुकुमार थापा। तर जाँचबुझ आयोगको प्रतिवेदनपछि प्रहरीभित्र यस विषयमा व्यापक छलफल भएको देखिन्छ। उनीहरूले सङ्कटका बेला गोली नहान्ने भए किन बन्दुक दिएको भन्ने सम्मका सवाल पनि उठाएका छन्। तर
जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्ने काम अब सुशीला कार्की सरकारबाट लगभग असम्भव बन्दै गएको छ, किनकि उनले धरपकड गर्दिन्न, चुनाव तपाईँले जितिहाल्नुहुन्छ भन्दै फकाएर ओलीलाई निर्वाचनका लागि तयार पारेको पनि देखिन्छ। यसर्थ सरकार छोड्ने बेला उनी चिड्याउने योजनामा नरहेको देखिन्छ। फलत जेनजी विद्रोह, युवा हत्यारा र विध्वंसका मतियारहरू सबैलाई कारबाही गर्ने जिम्मा अब नयाँ सरकारको काँधमा छ। सम्भवतः बालेन प्रधानमन्त्री बन्ने पक्का रहेका बेला कामको सुरुवात नै उनी यही प्रतिवेदन कार्यान्वयनबाट गर्छन् भन्ने अनुमान भइरहेका छन्। त्यसो हुँदा आयोगले औँल्याएका पात्रहरू कारबाहीको दायरामा आउन सक्छन्। फलत यहाँ सम्भावनालाई आँकेर होला एमाले अध्यक्ष ओलीले गुन्डुमा नेताहरूसँग छलफल गर्दै म माथि धरपकड हुन सक्छ, सामना गर्न तयार रहनु भन्ने निर्देशन दिएको विषय समेत सार्वजनिक भएको छ। कसलाई थुनेर हुन्छ, कसलाई पक्रेर हुन्छ, हामीलाई केही पनि थाहा छैन। तर जेनजी युवाका हत्याराहरूलाई कारबाही हुनु पर्यो, शहीदको आत्माले न्याय पाउनु पर्यो, नत्र यो प्रतिवेदन पनि कसैमाथि कारबाही गर्न सरकार तयार भएन भने भोलि हुने हरेक आन्दोलनमा प्रहरीले मान्छे मार्ने लाइसेन्स प्राप्त गरेको अर्थमा बुझिनेछ। सडकमा आउने कोही पनि सुरक्षित हुने छैनन्। फेक रेस्क्यु प्रकरणमा फेरि पनि शङ्कास्पदलाई जोगाउने काम किन हुँदैछ? प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि।
अब हामीले प्रस्तुत गर्ने यो धन्दाको सुरुवात 6 जना पात्रहरूबाट हुन्छ। केही समय अघि मात्रै उनीहरू पक्राउ परे। कारण थियो 317 जना विदेशी पर्यटकलाई नक्कली उद्धार गरी उनीहरूले झन्डै 3 अर्ब रुपैयाँ असुलेका छन्। नेपाल घुम्न आएका पर्वतारोही र उच्च हिमाली क्षेत्रमा पदयात्रा गर्ने विदेशी पर्यटकहरूलाई बिरामी पार्ने, त्यसपछि हेलिकप्टरबाट उद्धार गर्ने र अस्पतालको महँगो बिल भिराउने धन्दा नै उनीहरूको अपराध हो। फलत लहरो तान्दा पहरो गयो। सीआईबीले झन्डै 1000 पृष्ठभन्दा लामो अनुसन्धान प्रतिवेदन तयार पार्यो, जुन सरकारी वकिलले अदालतमा दायर गर्ने तयारी गरेको छ। तर केही ठुलो प्रमाण नै भएका माउन्टेन माफियाहरू फेरि पनि जोगिँदैछन्। आखिर को हुन् उनीहरू? बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। तपाईँले कहिल्यै नसोचेको तर विश्वमा देशको बेइज्जत भइरहेको एउटा काण्ड, जसको अनुसन्धानमा फेरि पनि केही पात्रहरूलाई जोगाएर मात्रै कारबाही गर्ने काम हुँदैछ। यो धन्दाको नाम हो फेक रेस्क्यु। देशकै नाम चलेका व्यक्तिदेखि नाम चलेकै अस्पताल, पर्यटन व्यवसायी र एजेन्सीहरूको सेटिङमै सारा काम भएको छ, जसमा 10 जना व्यक्ति त पक्राउनै परे, तर पक्राउ गर्नुपर्ने र गर्न सकिने अन्य धेरै पात्रहरू विरुद्ध प्रमाण हुँदाहुँदै पनि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 23 पात्रलाई फरारकै सूचीमा राखेर मुद्दा दर्ताका लागि प्रतिवेदन पेश गरेको सार्वजनिक भएको छ। कहानी के हो, अब तथ्य प्रमाणसहित विस्तृतमा बुझौँ। यिनीहरूको मुख्य टार्गेट नै लाखौं खर्चिएर विदेशबाट नेपाल घुम्न आएका पर्यटकहरू हुन्। सुरुमा घुमाउने जिम्मा लिन्छन्, त्यसपछि उनीहरूलाई बिरामी पार्छन्। बिरामी पर्दै नपरे खानामा विषादी मिसाउँछन्। डायरिया जस्ता उठ्नै नसक्ने समस्या निम्त्याएर उद्धारको बहाना बनाउँदै हेलिकप्टर चढाउँछन्। त्यसपछि करोडौँ सोहोर्न काठमाडौँका महँगा अस्पतालमा पुर्याउँछन् र भयभरको पैसा लुट्छन्। यही धन्दा चलाएको भन्दै अनुसन्धान गरेको सीआईबीले मुद्दा दायर गर्न सरकारी वकिललाई अनुसन्धान प्रतिवेदन बुझाएको छ। प्रतिवेदन 1243 पृष्ठको छ। पक्राउ परेका 10 र फरार 23 जना विरुद्ध मुद्दा चल्दैछ। मुलुकी अपराध संहिता अनुसार राष्ट्रहित प्रतिकूलको कसुर, आपराधिक लाभ, लिखित सम्बन्धी कसुर र सङ्गठित अपराध सहित 4 मुद्दा चलाउने तयारी छ। कुल 94,84,97,391 रुपैयाँ बिगो माग दाबी गरिएको छ। स्रोतले दिएको जानकारी अनुसार 16 ट्रेकिङ तथा ट्राभल्स कम्पनी, 5 रेस्क्यु कम्पनी, 3वटा अस्पताल, 4वटा हेलिकप्टर कम्पनी, 3 जना विदेशी कम्पनीका नेपाली एजेन्ट र 1 जना गाइड गरी 33 प्रतिवादी बनाइएको छ। यसअघि विभिन्न माध्यमबाट सार्वजनिक भएका रिपोर्ट अनुसार यिनीहरूले झन्डै 3 अर्ब रुपैयाँ असुल गरेका छन्। तर यो अनुसन्धानमा कसलाई जोगाउन खोजियो, अब त्यो हेरौँ। काठमाडौँको दामी ठाउँमा नामी हस्पिटल छ, जसको नाम हो नर्भिक अन्तर्राष्ट्रिय अस्पताल। हामीले फेला पारेको प्रमाण अनुसार एकैजना विदेशी पदयात्रीबाट नर्भिकले 82,27,753 रुपैयाँ असुल गरेको छ। फेक रेस्क्युको बहाना बनाएर स्वास्थ्य परीक्षण र उपचार मात्रै 50 प्रकारको गरेको छ। अर्का एक जापानी नागरिकले 4 दिन उपचार गरेको शुल्क मात्रै 34 लाख उठाएको विषय सार्वजनिक भएको छ। यसको गोरख धन्दा यतिमा मात्रै सीमित छैन। अनुसन्धानमा तान्दा पहिरो आउने सम्भावना छ। तर नर्भिक अस्पताललाई छुट दिएर मुद्दा दायर हुँदै गरेको विषय सार्वजनिक भएको छ। चर्चित व्यवसायी, साहित्यकार र आफूलाई सामाजिक व्यक्तिका रूपमा पहिचान दिलाएका बसन्त चौधरीकै नर्भिक अन्तर्राष्ट्रिय अस्पताल विगतदेखि नै यो धन्दामा सामेल भएको आरोपले चिन्ता पैदा गरेको छ। तर उनी सीआईबीको अनुसन्धानमा किन आएनन्, प्रश्न गर्ने ठाउँ छ। अब अर्को प्रमाण हेर्नुहोस्। काठमाडौँको ह्याम्स अस्पताल समेत यही धन्दामा सामेल छ। नक्कली उद्धार गरिएका 63 वर्षीय एरोन नाम गरेका विदेशीसँग 2081 असोज 10मा उसले 28,11,011 रुपैयाँ असुलेको छ। 17 प्रकारका चेक जाँच र बेड चार्ज मात्रै ह्याम्सले 8,67,750 रुपैयाँ असुलेको छ। 2081 भदौ 21मा काटिएको अर्को बिलमा समेत अल्पाइन रेस्क्यु सर्भिसबाट नक्कली उद्धार गरिएका 57 वर्षीय विदेशी नागरिकबाट हेम्स अस्पतालले 58,24,315 रुपैयाँ असुलेको छ। तर हेम्सलाई समेत जोगाएर मुद्दा दायर गर्न खोज्नुका पछाडिको कारण के होला? अहिले मूलत सीआईबीले 3 अस्पताललाई मात्रै प्रतिवादी बनाएको देखिन्छ, जसमा छन् लाजिमपाटको श्रीदी अन्तर्राष्ट्रिय अस्पताल, 32 पुतलीको सोकोन अस्पताल र 16 खुट्टेको इरा अस्पताल। जबकि यो धन्दामा मुछिएका अस्पतालहरूमा नर्भिक अस्पताल, ग्रान्डी अन्तर्राष्ट्रिय अस्पताल, सिबेक अस्पताल र बयोदा अस्पताल पनि छन्। 2075मै सरकारद्वारा गठित पर्यटन मन्त्रालयका सहसचिव घनश्याम उपाध्याय नेतृत्वको छानबिन समितिले नै यो कुरा औँल्याएको थियो। सीआईबीले यीमध्ये केहीमा छापा समेत हानेको देखिन्छ, तर उनीहरूलाई जोगाएर मुद्दा दर्ताको तयारी छ। अब को को ट्रेकिङ एजेन्सी तथा ट्राभल कम्पनीलाई मुद्दा चल्दैछ त्यो हेरौँ। 1.
Master Himalaya Treks and Expedition, 2 Dynasty Assistance, 3 Magic Himalaya Treks and Expedition, 4 Snow Ice Travels and Tour, 5 Nepal Hiking Adventures, 6 Precious Travels and Tours, 7 Nepal Trek Adventures and Expedition, 8 Royal Holidays Adventures Prali, 9 Spiritual Excursion, 10 First Assistance Nepal Prali, 11 Exciting Nepal Prali, 12 Adventure Master Treks and Expedition, 13 Imagine Nepal Adventures, 14 Heli Hub Nepal Prali, 15 Panorama Himalaya Trekking, 16 Nepal Mountain Assistant Prali, 17 Avishkar Travels Company. तर झन्डै 10वटा अन्य ट्रेकिङ र ट्राभल कम्पनीले भने छुट पाएका छन्, जबकि यी कम्पनीहरूलाई अनुसन्धान र कारबाहीको दायरामा ल्याउन विगतकै छानबिन समितिले समेत औँल्याएको थियो, जसमा छन् Air Dynasty, Manang Air, Heli Everest, Easy Heli Charter Service, Flight Connection Domestic, Himalaya Social Journey Trekking, Alpine Rescue, Kailash Charter Rescue, Mountain Heli Charter, Eagle Heli Charter. अब यी कम्पनीमाथि किन छानबिन गरिएन र किन कतै उल्लेख गरिएन प्रश्नको विषय बन्दैछ। हिमालय सोसल जर्नी नामक कम्पनीका सञ्चालक राम सापकोटालाई जोगाएको विषयमा समेत प्रश्न उठेको छ। उनको कम्पनीलाई विगतमै पर्यटन मन्त्रालयको छानबिन समितिले फेक रेस्क्युमा सामेल रहेको भन्दै कारबाही सिफारिस गरेको थियो। उनको यो धन्दाबारे विदेशी सञ्चार माध्यमले समेत रिपोर्ट सार्वजनिक गरेका थिए। उनीमाथि प्रत्येक बिमा प्रदायकसँग छुट्टा छुट्टै बिल बनाएर $35,000सम्म असुली गरेको आरोप छ। मूलत यस्ता व्यक्तिहरू जोगिनका पछाडि ठुलै पैसाको चलखेल भएको हुन सक्ने अनुमान पनि गरिन्छ, किनकि अधिकांश शक्तिशाली व्यक्तिहरू यसमा जोडिएका छन्। सधैँ शक्तिको पहुँचमा हुने बसन्त चौधरी लगायत यी सबै सञ्चालकहरू अधिकांश उच्च तहको संरक्षणमा देखिन्छन्। फलत अनुसन्धानमा तान्न सीआईबीलाई समेत मुस्किल परेको हो, नत्र सीआईबीले चाहे सबै पक्राउ गर्न सक्थ्यो, तर 23 भन्दा बढीलाई फरार नै राखेर अभियोगको तयारी गर्नु उन्मुक्ति दिने प्रयासका रूपमा समेत बुझिएको छ। अधिकांश नेपालमै र कति विदेशमा लुकेर बसिरहेका छन्, तर सीआईबीले अनुसन्धान जारी रहने जनाएको छ।
ट्रेकिङ कम्पनीहरू, ट्राभल्स कम्पनीहरू अनि यो अस्पतालहरूको कुरा थियो, ती सबैहरूमाथि अनुसन्धान गरेर उनीहरूलाई पनि प्रतिवादी बनाएको त होला नि है सर?
हो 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 हो, छ। यसमा चाहिँ अब भनौँ न 32-33 जना प्रतिवादीहरू छ, त्यसमा 10 जना पक्राउ परेको छ, अरू फरार छन्।
हजुर, झन्डै 23 जना जति फरार रहेछ है सर।
यस हामी हो हो हो,
त्यो उनीहरू के विदेशमा भएर हो कि या त भागेर हो कि के हो?
त्यो अब त्यो त अब यहाँ हामीले खोज्दा तत्काल फेला नपरेको हो। अब लुकेर बसेको नि हुनसक्छ, विदेशमै हुनसक्छ। अब त्यो त ठ्याक्कै फेला नपरुन्जेल त कसरी भन्न सकिन्छ र, यस यहाँ फेला नपरेको हो।
अहिलेसम्म पक्राउ परेकाहरूमा माउन्टेन रेस्क्यु सर्भिस प्रणालीका सञ्चालक Jairam Rimal, Mountain Rescue Service प्रणालीका म्यानेजर विवेक पाण्डे, नेपाल चार्टर सर्भिसका सञ्चालक रविन्द्र अधिकारी, नेपाल चार्टर सर्भिसका operation manager Vivekraj Thapaliya, Everest Experience and Assistant प्रणालीका सञ्चालक मुक्ति पाण्डे र सोही कम्पनीका म्यानेजर सुभाष केसी छन्। त्यस लगत्तै पक्राउ पर्नेको सूचीमा श्रीदी अन्तर्राष्ट्रिय अस्पतालका सञ्चालक डाक्टर गिरबाना राज तिमिल्सिना छन्। उनीसँगै विमान सेवा सञ्चालक सङ्घका पूर्व उपाध्यक्ष राजेन्द्र बहादुर सिंह, रोयल होलिडेज कम्पनीका सञ्चालक सन्दीप तिवारीलाई समेत प्रहरीले नियन्त्रणमा लिएको थियो। मङ्गलबार मात्रै सीआईबीले पानारोमा हिमालय ट्रेकिङ एन्ड एक्सपिडिसनका सञ्चालक 50 वर्षीय पासाङ शेर्पालाई समेत पक्राउ गरेको छ। तर पक्राउ गर्नुपर्नेहरूको सूची दर्जनौं देखिन्छ। हाम्रो मुख्य मुद्दा यति मात्रै हो कि यो फेक रेस्क्यु धन्दा नेपालको पर्यटन क्षेत्रको सबैभन्दा कालो कलङ्क हो। लाखौं खर्चिएर हिमाल घुम्न आएका विदेशी पर्यटकहरूलाई खानामा विष मिसाएर, नक्कली बिरामी बनाएर, हेलिकप्टरमा चढाएर, काठमाडौँका महँगा अस्पतालमा सुताएर करोडौँ लुट्ने यो गिरोहले अब पनि छुट पाउनुहुन्न। नेपालमा चर्चा भए पनि यसले विश्वमा बेइज्जत भइरहेको छ। अब जतिसुकै शक्तिशाली व्यक्ति भए पनि आधार प्रमाणका आधारमा उनीहरू कारबाहीको दायरामा आउनै पर्छ, नत्र यसले विश्वमै नकारात्मक सन्देश जानेछ। हौस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।